पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। यो जीवन पद्धतिमा पृथ्वीमा के हुन्छ र के बन्न सक्छ भन्ने कुराको भविष्यवाणी ज्योतिषीय अध्ययनबाट हुन्छ। यस्तै यिनी विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूमा जन्मिने मान्छेलाई विभिन्न समय, योग र पद्धतिले के गराउँछ? कर्म शुभ अशुभ र जन्म र मृत्यु दिन्छ ग्रहले। त्यसो भएर हामीले तपाईहरुलाई भन्छौँ, एक देश, एक राष्ट्र, एक व्यक्तिमा जन्मदा कस्तो ग्रह लिएर आयो र त्यसले भविष्यमा के गर्ने भन्ने कुरो हुन्छ। र कोही मान्छे जति चोर नै भए पनि, फटाहा नै भए पनि, भ्रष्टाचारी भए पनि, अपराधी नै भए पनि मान्छे के हुन्छ? सम्मानित हुन्छ। उसको ग्रह नै त्यस्तो हुन्छ। हामीले 2 वर्ष 3 वर्ष अगाडि तपाईहरुलाई भनेका थियौँ, अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति हुनु घातक हो र त्यो व्यक्तिले अन्य देशहरू र अन्य व्यक्तिहरूको हितको लागि, राष्ट्रको लागि ठिक छैन भनेका थियौँ। तपाईहरुलाई विश्वास पनि लागेको थिएन होला। त्यही मान्छे त्यहाँ राष्ट्रपति जित्दाखेरिमा त्यहाँ बम गोला बारुद भयो, हिमपात भएर 4 लाख मानिस विस्थापित भए, आगलागी भएर 3 लाख मानिस विस्थापित भए। यी 2-3 वटा देशमा आक्रमण गरिसक्यो। त्यसो भएर के हुन्छ भने त्यो व्यक्तिका छिनाका कुण्डलीमा ग्रहहरू त्यस्तै हुन्छ। त्यसो भएर ओसामा बिन लादेनको पनि के कसरी मृत्यु भयो विश्व आतङ्ककारीको, र सद्दाम हुसेनको पनि कसरी मृत्यु भयो त फाँसीमा हो। त्यसरी नै यी के हुन् भन्दा ग्रहले एक देशले अर्को देशलाई आक्रमण गर्नुपर्ने, एक व्यक्तिले अर्को व्यक्तिलाई, र एक व्यक्ति राष्ट्र र देशको दुष्ट व्यक्ति जन्माउनु पनि हुन्छ। त्यसो भएको कारणले देश र राष्ट्रलाई बनाउने पनि हुन्छ र देश र राष्ट्रलाई बिगार्ने भत्काउने पनि हुन्छ, देश र राष्ट्रलाई अर्को देशलाई सुम्पिने पनि हुन्छ। जस्तो लुन्डुप भन्ने व्यक्तिको नामहरू तपाईँ सुन्नुहुन्छ। लुन्डुप भनेको कस्तो व्यक्ति हो? आफ्नो राज्य नै अर्को राज्य देशलाई सुम्पिया थियो। त्यसो भएको कारणले यी के हुन्? सबै दिन दशा ग्रह हुन्छ। त्यसो भएर यी दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूमा तपाईँहरू जन्मिनुहुन्छ। जन्मिसकेपछि तपाईँहरूलाई हामीले भन्छौँ पृथ्वीमा विचित्र हुन्छ। के हुन्छ त? कानले सुन्दै नसुनेका रोगका नामहरू सुनिन्छ र आँखाले देख्दै नदेखेका घटनाहरू देख्न पाइन्छ है भन्छौँ। त्यसो भएर के हुन्छ नि त? पृथ्वीमा ग्रह नै हुन्छ। ग्रह छन्, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू बिना केही पनि हुँदैन। देश र राष्ट्र र प्रगति र शून्य र निर्गति भनेको छ। त्यसो भएर भगवानले भन्नुहुन्छ, बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि जान्छ कालले। यो काल भन्ने चिज कसरी आउने, कहिले आउने, कसरी आउने, कस्तो अवस्थामा आउने भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन।
हो। त्यसो भएर कुनै देशका राष्ट्र प्रमुखहरू पनि के गर्ने त बम गोला बारुदमा जलेर दुर्घटनामा परेर मृत्यु हुनुपर्ने। अब भोलि 2082 साल चैतको 19 गते पूर्णिमाका दिन चन्द्रग्रहण लाग्दैछ। अब यो चन्द्रग्रहणको फल के हुन्छ त भोलि बिहान 9:03 देखि सूतक लाग्छ। अब यो चन्द्रग्रहणले के फल दिन्छ भन्ने कुरा हुन्छ। चन्द्रग्रहण लागिसकेपछि सत्ता परिवर्तन र राज्यमा फेरबदल हुन्छ, त्यो सुनिश्चित हो, अब भइहाल्छ, त्यो देखिहाल्छ। कति दिनभित्र त ग्रहण लागेको 35 दिनभित्र, ढिलोमा छिटोमा 7 दिन 35 दिन, ढिलोमा 91 दिनभित्र त्यो भइसक्छ। हाम्रो नेपालमा पनि राज्य सत्ता परिवर्तन हुन्छ। अर्को कुरा राज्यमा वैचारिक द्वन्द्व बढ्छ। अब कुनै पनि पार्टीले बहुमत नल्याइसकेपछि राज्य सत्तामा ठुलो समस्या बन्छ। कुनै कम्पन भनेको भूकम्प जान सक्छ र समय परिस्थितिले के हुन्छ त भन्दाखेरिमा केही आगजनी केही घटनाहरू घट्न पुग्छ यो ग्रहण योगले। त्यसो भएर ग्रहण लाग्दैछन्। ग्रहण लागिसकेपछि के हुन्छ त तपाईहरुका चिनाको कुण्डलीमा त्यस्तै योगहरू हुन्छ। अब चिनाको कुण्डलीमा त्यहाँ लेखिएको छ फलानो फलानो राशिलाई श्री प्राप्ति छ, फलानो फलानो राशिलाई पीडा छ, फलानो फलानो राशिलाई आय छ, फलानो फलानो राशिलाई स्त्री लाभ छ, फलानो फलानोलाई सुख छ भनेको छ। अब तपाईहरु कता जानुहुन्छ त पात्रोतिर जानुहुन्छ। अब फलानो राशिलाई सुख छ भनेको छ, हेर्नु पर्यो भन्नुहुन्छ, त्यो होइन। त्यो 12वटा राशि भनेको विश्वमा 9-8 अरब जनसङ्ख्या छ, त्यो 8 अरब जनसङ्ख्याको मिश्रित फल हो। तपाईको चिनाको कुण्डलीमा चन्द्रग्रहण छ, नहेर्नुहोस्। चन्द्रग्रहण हेऱ्यो भने तपाईँको सरकारी जागिरमा सुनिश्चित समस्या, जागिर खानुभएको छ जागिरमा निलम्बन अथवा समस्या, भविष्यमा ब्लड क्यान्सर, छाती, लिभर, कलेजो, फोक्सो, यो दम, श्वास प्रश्वासका यस्ता ठुला खतरनाक रोगहरू ल्याइदिन्छ यो ग्रहण योगले। त्यसो भएर आफ्नो चिनाको कुण्डलीमा ग्रहण दोष छ भने कहिले पनि ग्रहण हेर्नु हुँदैन। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
बाबुको बारेमा।
बाबुको जन्ममिति भन्नुहोस्।
2063 साल मङ्सिरको 7 गते।
8 महिना 7 गते, समय भन्नुहोस्।
7:45 साँझको।
2063 साल 8 महिना 7 गते भन्नुभयो?
हजुर, बिहिबार।
8 महिना 7 गते, समय?
7:45 साँझको गुरु।
जन्म जिल्ला?
झापा।
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
बिहिबार, धनु राशि गुरु।
बिहिबारको जन्म धनु राशि आउँदो रहेछ। अनि केही स्वास्थ्यमा समस्या आउँछ, विदेश जानुपर्छ, जागिरमा अलि अवरोध हुन्छ भन्छ, कालसर्पयोग परेको रहेछ होइन?
हो।
नागयोग परेको छ के रे? नागयोग परेको छ, अलि नराम्रो ग्रह चलिरह त।
इन्डिया छ गुरु अहिले।
हजुर?
इन्डिया गएको छ, बाहिर जान खोजे हो, कसो होला भनेर।
ए हजुर, विदेश जाने हो, भिसा रिजेक्ट हुन्छ, घरदेखि टाढा गएर पढ्ने, स्वास्थ्यमा समस्या आउने, घरदेखि टाढा हुने भन्छ, कहाँ हुनुहुन्छ?
इन्डियामा छ, इन्डियामा।
हजुर?
इन्डिया सिलिगुडी।
इन्डिया हुनुहुन्छ?
हजुर।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2063 साल 8 महिना 7 गते बिहिबार परेको छ। मूल नक्षत्र तेर्सो चरण भाबाट नाम उठेको छ। मूल नक्षत्र तेर्सो चरण भाबाट नाम उठेको छ। राशिमा धनु राशि छ। धनु राशि हेर्नुहोला, मूल नक्षत्र तेर्सो पाउमा जन्म्यो भने आफ्नो जीवन अलि दुःखदायी हुन्छ भनेको छ। लग्न स्थान दोस्रो स्थानमा कुनै गर्छन्, तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले विदेशै जानुपर्छ, विदेशी नागरिक हुने, विदेश गएर बस्ने। तेर्सो स्थानमा केतु र शनि प्रेतयोग छ। प्रेतयोगले आफूभन्दा पछाडि भाइ आउँदैन, बहिनी आउने, भाइ आउन ढिलो हुने भनेको छ। नआउने होइन, अब आउन पनि सक्छन्, तर धेरै भाग चाहिँ नआउने योग नै हुन्छ। बहिनी आउने, मातापिताको मिन सकेर गएर आउने, भाइ आउन ढिलो हुने भन्छ।
केतु र शनि प्रेत योग, तेर्सो स्थान केतु, भाग्यमा राहु छ, भाग्य उदय ढिलो हुन्छ भनेको छ। चौथो स्थान कुनै ग्रह छैन। पञ्चम स्थानमा मङ्गल बुध छ। पञ्चम स्थान बुधले सन्तान हुन गाह्रो हुन्छ। पञ्चम स्थान बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले पति सुख मिल्दैन भनेको छ। पञ्चम स्थान बुध र मङ्गलले पढ्दै गयो भने डाक्टर बनिन्छ, म्याथ विषयको लेक्चर बनिन्छ भनेको छ। छैटौँ स्थानमा सूर्य शुक्र बृहस्पति छ। छैटौँ स्थानको सूर्य र बृहस्पतिले पुरोहित पण्डित गराउँछ। छैटौँ स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ। छैटौँ स्थानमा सूर्य र शुक्र पति सुखमा बाधा दिन्छ। छैटौँ स्थानमा भृगु र जीव एकै ठाउँ पत्नी बाधा दिन्छ भनेको छ। सप्तम स्थानमा चन्द्रमा छ। चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। अष्टममा कुनै ग्रह छैन। भाग्य स्थानमा राहु, तेर्सो स्थानको केतुले भाग्य उदय ढिलो हुन्छ, विवाह हुन ढिलो, थाई जागिर हुन ढिलो, विदेशी नागरिक हुन ढिलो, जे गर्दा पनि ढिलै हुन्छ। भाग्यमा राहु केतु बसो भनेको छ। भाग्यमा राहु केतुले अचानक कसैको अपुताली धन पनि प्राप्त हुन सक्छ, अचानक भनेको छ। कहिले हुन्छ त? 72 वर्षमा, 62 वर्षमा, 52 वर्षमा ढिलो भनेको छ। दशौँ, एघारौँ, बाह्रौँमा कुनै पनि ग्रह छैन। तपाईँको बाबुको नराम्रो ग्रह चलिरहेछ। 13 वर्षदेखि 21 वर्षमा सङ्कटा ग्रह चलेको छ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत सदनम, घर छोडेर टाढा रहने, केही स्वास्थ्यमा समस्या आउने, केही सानोतिनो सर्जरी अपरेसन हुने, पढाइमा बाधा गर्ने, जन्मदिने मातापिताको केही स्वास्थ्यमा समस्या आउने, हजुरबा हजुरआमा कसैले गुमाउनु पर्ने भयङ्कर नराम्रो ग्रह चलिरहेछ। भाग्य स्थानको तेर्सो स्थानको ग्रह चलेकोले कालसर्पयोग परे नराम्रो योग परिरहेको छ। अब यो कालसर्पयोग पऱ्यो भने स्वरूप बिगारिदिन्छ, चस्मा लाउनुपर्छ, हातखुट्टा टुटफुट हुन्छ, फ्र्याक्चर हुन्छ भनेको छ र भाग्य उदय ढिलो हुन्छ। कालसर्पयोग छ, नौग्रहको शान्ति गर्ने, नौग्रहको शान्ति गरे राम्रो हुन्छ। अहिले सङ्कटा ग्रह चलेको हुनाले हरेक दिन शनिबारको दिन बिहानै नुहाइधुवाइ गर्ने, झिसमेसेमा जौ तिल कुश गाईको गौतले पिपलको रुखमा जौ तिलको सर्स्युको तेलको बत्ती बाल्ने, 9वटा बत्ती बालेर शनि ग्रह खुसी हुन्छन्, 9वटै ग्रह खुसी हुन्छन् र शुभ फल पनि दिन्छ भनेको छ। 21 वर्षदेखि उता राम्रो छ। अहिले 21 वर्षमा अलिकति नराम्रै ग्रह चलेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै शास्त्रमा भन्छ कामेश्वरी कर्मे गते सत्तुङ्गे भन्छ। कामेश्वरी भनेको कर्मस्थानको मालिक, कर्मगते सतुङ्गे कर्माधिपति भाग्येश भन्छ। यदि भाग्यको मालिक सतुङ्गे सप्तमेश भनेको सप्तम स्थानको मालिक, यदि सप्तम स्थानको मालिक शुभ ग्रह राज्य स्थानमा बस्यो, राज्यको र भाग्यको मालिक उच्चको भएर बस्यो भने मान्छेलाई श्रीनाथ योग प्राप्त हुन्छ। श्रीनाथ भनेको नसोचेको मान्छे देशको प्रधानमन्त्री राष्ट्रपति बन्न सक्छ, उच्च पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्छ, विश्व चर्चित व्यक्ति बन्न सक्छ भनेको छ। श्रीनाथ योगी भन्छ। श्रीनाथ भनेको के हो? सबै चिज जसले प्राप्त गर्छ त्यसलाई श्रीनाथ योग भनिन्छ। यी तपाईँका चिनाहरूका कुण्डलीमा विभिन्न बन्धन योगहरू हुन्छ। यी हरेक समय हरेक पद्धतिमा कर्मचारी र ब्रह्मचारी, विभिन्न योगी सन्त महन्तहरू र सन्यासी योगीहरू पनि जेल बस्नुपर्छ। किन होला भन्दा उनीहरू त रात दिन भगवान भक्तिमा समर्पित छन्, तर भए तापनि जेलको यात्रा छ किन भन्ने कुरो हुन्छ। र विभिन्न सङ्गठन छन्, विभिन्न राजनीतिक कर्मीहरू छन्, तिनीहरू पनि जेल बस्नुपर्छ। किन भन्दा उनीहरूको चिनाको कुण्डलीमा जेलमा बस्ने योगहरू हुन्छन् र तिनीहरूले जेलमा बसेर जेल भुक्तान गर्नै पर्छ। जस्तो विभिन्न व्यक्तिहरू जेल बसिरहेका छन्, यो जेलमा लैजाने ग्रहको योग हुन्छ। अब जेलमा बस्ने ग्रहको योग भइसकेपछि तपाईँले अरबौँ खरबौँ धन सम्पत्ति खर्च गरे पनि बन्दैन कि। तपाईँसँग पैसा त छ, तर तपाईँको चिना कुण्डलीमा जेल बस्ने योग छ, त्यो पैसाले काम दिँदैन, जानै पर्छ। हो, त्यसो भएर के हुन्छ नि त यी योगहरू के हुन् भन्दाखेरिमा यो कलियुग हो। कलियुगमा मान्छेका जेल बस्ने योगहरू हुन्छ। विभिन्न समय मलाई प्रतिशोध साथ दियो, म माथि यत्रो आक्रमण भयो, कसले आक्रमण गर्यो, कसले प्रतिशोध गर्यो? ग्रह दिन दशा चोर बन्ने, फटाहा बन्ने, देश राष्ट्रघाती बन्ने, अर्काको हिंसा हत्या गर्ने, अर्काका धन सम्पत्ति लुट्ने, खाने, ठग्ने, चोर्ने दिन दशा ग्रह लिएर जन्मिने, अनि त्यहाँबाट अर्कालाई दोष दिएर हुन्छ? हुँदैन। आफ्नो चिनाको कुण्डली आफ्नो ग्रहहरू हुन्। तपाईँका राम्रा ग्रह छन् भने चाहिँ कसैले के गर्छ तपाईँलाई? कसैले केही गर्दैन। आनन्दको सुखे कर्मगते भाग्येश धने, ओ भाग्यमा कर्ममा धनमा त्यस्तै ग्रह लिएर आएपछि जानु पर्दैन। हो, त्यसो भएर भगवान्ले त भन्नुहुन्छ यो भगवान भक्ति भनेको के हो र भगवान मार्ग भनेको के हो भन्ने कुरो हुन्छ कि। योगी सन्त महन्त साधुहरू ब्रह्मचारीहरूले त अहिले कलियुगमा भगवान भक्ति गर्छन्, भगवान हिँडेको बाटो त पत्ता लगाउन सक्दैनन् भने भगवान प्राप्त गर्ने योग त होइन। त्यसो भए तपाईँहरूको के हुन्छ भन्दा यी सबै कर्ममा लेखिएका हुन्छन्। यो चन्द्रमाले तपाईँको आयु दिन्छ कि हामी भन्छौँ। यो बृहस्पति ग्रह भनेको कस्तो भने विद्या र बुद्धि, धन र सम्पत्ति, यो संसारभरि पद प्रतिष्ठा दिने पनि हो। बृहस्पति ग्रहले मान्छेलाई जेल लैजान्छ। बृहस्पति ग्रहको प्रतिनिधित्व नै मानिसलाई जेल पुर्याउने हो। तपाईँहरूको चिनाको कुण्डलीमा बृहस्पति त्यस्तो तीनवटा कोठामा भयो चन्द्रमाबाट भने तपाईँ जेल बस्नै पर्छ। तपाईँ देशको प्रधानमन्त्री बन्नुहोस्, देशको राष्ट्रपति बन्नुहोस्, देशको सर्वोच्च अदालतको न्यायाधीश बन्नुहोस्, तपाईँ जेल बस्नै पर्छ। चाहे एक दिन बस्नुहोस्, चाहे तपाईँ 10 दिन बस्नुहोस्, चाहे एक वर्ष बस्नुहोस्, चाहे तपाईँको सर्वस्व जन्म कैद होस्, चाहे तपाईँलाई फाँसीको योग होस्, तपाईँ जेल बस्नै पर्छ। किनकि अब बृहस्पति ग्रह त्यस्तो कोठामा तीनवटा कोठामा बस्यो भने जेल बस्नै पर्छ तपाईँहरूको चिनाको कुण्डली हो। त्यसो भएर के हुनु भन्दा यो बृहस्पति ग्रह राम्रोमा त्यति राम्रो हो, तर जेल बस्ने पाल्ने ग्रह हो। त्यसो भएर के हुन्छ भने यो तपाईँहरूको चिनाको कुण्डली तपाईँहरू जेल बस्नु भएको छ नि, जेल बसेको मान्छेले हेराउनुहोस् त, हामी तपाईँलाई मुद्दा मामला आउँछ भन्छ कि भन्दैनौँ? हामीले भन्न सक्छौँ कि सक्दैनौँ?
अब सबैले सक्नुहुन्छ भन्ने कुरो म भन्न सक्दिनँ, तर तपाईँको जेलमा बसेको मान्छेले अब म जेलमा छु भन्नु पर्दैन। तपाईँको दाइलाई, भाइलाई, आमालाई, दाजु भाइ कसैलाई मेरो बारेमा हेराउ त के भन्दो रहेछ ज्योतिषले भन्नुहोस् त। कति वर्षदेखि कति वर्षमा को जेल बस्नुपर्छ भन्ने कुरो हुन्छ। त्यसो भएर पैसाले गाडी गुड्दैन, गाडी पृथ्वीमा पेट्रोल डिजेलले गुड्छ, पैसाले काम बन्दैन। पैसाले न आयु थप्न मिल्छ, न पैसाले रोग ठिक हुन्छ, न पैसाले म जेल बस्दिनँ म बरु यति करोड तिर्छु भनेर हुन्छ, हुँदैन। धन पनि जान्छ, ज्यान पनि जान्छ, जेल पनि जान्छ, तिनवटै कुरा हुन्छ। त्यो पनि ग्रह नै लिएर आउनु पर्यो। अब ग्रहमा लिएर आइएको छैन भने शुभ फल हुन्छ, आनन्द हुन्छ, आनन्दकै मालिक बनाइदिन्छ। हो, त्यसो भएर के हुनु भन्दाखेरि यो दिन दशा ग्रहहरू भन्ने कुरो तपाईँको चिनाको कुण्डलीमा हुन्छ कि हामी पृथ्वीमा जन्मिसकेपछि हामीले एउटा बोट बिरुवा लगाउँछौँ। त्यो बोट बिरुवामा तपाईँहरू आफै कल्पना गर्ने हो कि एउटै बोट बिरुवामा एउटै रुखमा फलेका सुन्तलाहरू, कागतीहरू, अमिलाहरू, जुनारहरू, स्याउहरू, फलफुलहरू पनि कुनै मिठो हुन्छन्, कुनै स्वादिलो हुन्छन्, कुनै ठुला हुन्छन्, कुनै साना हुन्छन्, कोही कुहिएर झर्छन्, कोही फलले फुल्दा बित्तिकै झर्छन्, कोहीले राम्रो स्वाद र आनन्द दिन्छन्। त्यस्तै हाम्रो जीवनमा पनि हामीबाट जन्मेका सन्तानहरूबाट पनि त्यस्तै हो। कुनै सन्तान असल हुन्छ, कुनै सन्तान खराब हुन्छ, कुनै सन्तानको अल्प आयु हुन्छ, कुनै सन्तानको पूर्ण आयु हुन्छ, कुनै सन्तानले जन्म दिने मातापितालाई सुख समृद्ध दिन्छ, कुनै सन्तानले जन्म दिने मातापितालाई विषै भएर जन्मिन्छ। विष भनेको के? कमाएको धन पनि राखेन, बाबुआमालाई रात दिन पिर चिन्ता पारो, जेल नेल बसो, सम्पत्ति पनि छैन, घर पनि छैन, धन पनि छैन, इज्जतमान प्रतिष्ठा पनि छैन भनेपछि त्यो के भयो? पिर चिन्ता भयो। त्यो नै के भयो? विष भयो, हैन? त्यस्तै एउटा बोराको आलुमा पनि सबै आलुहरू एउटा आलु दुईटा आलु बिग्रिन्छन्, केही आलु कुहिएका हुन्छन्, तर सबै आलु त कुहिएका हुँदैन। हो, त्यसो भएर हामीबाट जन्मेका सन्तानको योगहरू पनि के हो त? त्यस्तै हो, त्यस्तै हुन्छ। एउटा गाडी हुन्छ, त्यो गाडीको पनि केही पार्ट पूर्जाहरू बिग्रिन्छ, तर गाडी ठप्पै हुन पुग्छ। एउटा सानो चिज बिग्रियो भने गाडी रोकिन्छ। त्यस्तै हाम्रो शरीरमा, हाम्रो अङ्गमा पनि ती ग्रहहरूले के गर्छन्? दुःख कष्ट हैरानी र शुभ र अशुभ फलहरू दिन्छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो भाइको बारेमा गुरु।
भाइको जन्मतिथि भन्नुहोस्।
2059 साल
हजुर,
12 महिना 29 गते,
12 महिना 29 गते, समय भन्नुहोस्।
बेलुकाको 7:31
7:33, जन्म जिल्ला?
31 मिनट।
31 मिनट,
हजुर।
जन्म जिल्ला?
रामेछाप गुरु।
तपाईँले हिजो पनि हेराउनु भयो होइन?
हजुर हो गुरु।
हो। अनि के बारको जन्म? भाइको त शनिबारको जन्म आहा त।
हजुर शनिबारको गुरु। हजुर हजुर।
के राशि हेर्नुहुन्छ?
ओ सिंह राशि गुरु।
तपाईँको भाइको त जागिर दिइराख त, पुलिस आर्मीको जागिर खाने, जागिर खाए पनि छोड्छ, विदेश जान्छ भनेको छ, क्यार्नु नि हो?
बाहिरको छ गुरु।
विदेश छ, विदेश गइसक्यो तपाईँको भाइ।
हजुर।
यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुभएको छ 2059 साल 12 महिना 29 गते शनिबार परेको छ। मघा नक्षत्र सिंह राशि, मघा नक्षत्र पहिलो चरण माबाट नाम उठेको छ। मघा नक्षत्र पहिलो चरण माबाट नाम उठेको छ। राशिमा सिंह राशि। भगवान भन्नुहुन्छ तीर्थमा काशी, व्रतमा एकादशी भन्छ। एकादशी तिथिमा जन्मिनु भएको छ। तिथिमिति राम्रो छ, राक्षसगण अन्त्य नाडी छ। अब भाग्यमा के छ त सुन्दै जानुहोस्। लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा केतु छ। दोस्रो स्थानको केतुले पैतृक सम्पत्ति उपभोग गर्न दिँदैन, बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ, साथीभाइले केही खुवाइदिन्छन्, केही खान्छ भनेको छ। अब सुर्ती खानुहुन्छ कि चुरोट खानुहुन्छ कि स्याम्बार खानुहुन्छ कि पुकार खानुहुन्छ कि सुपारी खानुहुन्छ कि गुड्खा खानुहुन्छ कि केही पार्टी प्लेस खानुहुन्छ कि केही अरू नै चिज खानुहुन्छ कि हामीलाई थाहा हुँदैन। खान्छै भन्ने कुरो होइन, बुद्धि बङ्गरा दाँतहरू नमिलेको पनि हुनसक्छ भन्छ। तेर्सो स्थान मङ्गल छ, तेर्सो स्थान मङ्गलले पुलिस सेना आर्मीको जागिर दिन्छ, पराक्रमी बनाउँछ। आफूभन्दा पछाडि भाइ आउँदैन, बहिनी आउने, कान्छो छोरो हुने, भाइ बिना आउन ढिलो हुने, गाह्रो हुने भन्छ। चौथो स्थानमा कुनै ग्रह छैन, पञ्चम स्थानमा शुक्र छ। पञ्चम स्थानको शुक्रले सुख समृद्ध बनाउँछ, छोरा पनि हुन्छ छोरी पनि हुन्छ भनेको छ। छैटौँ स्थानमा सूर्य छ, छैटौँ स्थानको सूर्यले सरकारी जागिर दिन्छ, पुलिस सेना आर्मीको, प्रशासनिक शिक्षकहरूको। सप्तम स्थानमा बुध छ, सप्तम स्थानमा बुधले ज्ञानी ध्यानी, श्रीमतीसँग वैचारिक द्वन्द्व हुन्छ, तीनवटा श्रीमती हुन्छन् भनेको छ। सप्तम स्थान बुधले तीनवटा श्रीमती बिहा गर्छ भनेको छ। अष्टम स्थानमा राहु, दशम स्थानमा केतु छ, चोटपटक दुर्घटना हुन्छ भनेको छ। भाग्यमा शनि छ, भाग्य उदय ढिलो हुन्छ। भाग्यको शनिले 36 वर्षदेखि 42 वर्षमा बिहा गर्नु, जागिर खानु, विदेशी नागरिक हुनु। भाग्यको शनिले बिहा गरे सन्तान हुन ढिलो हुनु, पुत्र जन्मिन ढिलो हुनु, विदेश गएर बसे विदेशी नागरिक हुनु। तपाईँको भाइको त 16 वर्षदेखि 18-22 वर्षमा भाग्य उदय भइसक्यो, किनकि भाग्यको मालिक सप्तम स्थानमा आएर बस्यो भने 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, अब विदेश गइसक्यो। भाग्यको शनिले भाग्य उदय ढिलो हुन्छ, जन्मदिने पितालाई स्वास्थ्यमा समस्या आउँछ। दशौं स्थानमा उच्चको बृहस्पति छ, अथाह धन सम्पत्ति दिन्छ भनेको छ। बृहस्पति उच्चको केन्द्रपति भयो भने आयु द्रोणसुते श्री दशरथे शत्रुछे राघवे विज्ञान विदुरे भवन्त भवन्तु कीर्ति च नारायणे नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउँछ। काठमाडौँ राजधानीमै घर जग्गा जमिन हुन्छ। अहिले गल्फ कन्ट्री गए पनि भविष्यमा युरोपतिर, अफ्रिकातिर, एसिया महादेशतिर पनि जान्छ भनेको छ। 11औं स्थानमा चन्द्रमा छ, 11औं स्थानको चन्द्रमाले थन्काइ नसक्ने अचानक धन प्राप्ति पनि हुन्छ भनेको छ। कुनै समयमा 2-3 करोड रुपियाँ पनि प्राप्त हुन्छ भनेको छ। लटरी, डिबी, चिट्टा, डिपेन्डेन्ट भिसा, अमेरिका, अस्ट्रेलिया त्यस्ता अवसरहरू पनि आउँछन् भनेको छ। तर भाग्यको शनिले त रोकेको रोकै गरिदिन्छ भनेको छ। बाह्रौँमा कुनै ग्रह छैन। भाग्यस्थानको शनिले कुनै ठाउँमा कसैको जन्मदिने मातापिता, हजुरबा हजुरआमा, ससुराली कतैबाट अचानक धनलाभको योग हुन्छ भनेको छ। यो सुनिश्चित हुन्छ। कहिले हुन्छ त भन्दा 42 वर्ष, 48 वर्ष, 58 वर्ष, 62 वर्षमा 2-3 करोड रुपियाँ कतैबाट आउनु पनि सक्छ भनेको छ। सङ्कट ग्रह चलेको छ। 18 वर्षदेखि 26 वर्षमा जागिर खान गए फालिने, पढाइमा डिस्टर्ब गर्ने, घर छोडेर टाढा रहने, विदेशको बास हुने, राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलतशोधनम, घर छोडेर टाढा रहनुपर्छ, जन्मदिने मातापिताको स्वास्थ्यमा समस्या आउँछ, पढाइमा डिस्टर्ब गर्छ, रात दिन शास्त्र पढे पनि अज्ञानतै बन्छ भन्छ। विदेश 18 वर्षदेखि 26 वर्षमा विदेश विदेश गएर बस्यो भने दोष मेट्छ, केही हुँदैन भनेको छ। विदेशमा पनि कम्पनी चेन्ज हुने, फ्याक्ट्री चेन्ज हुने, स्वास्थ्यमा समस्या आउने, केही सानोतिनो चोटपट लाग्ने, घरतिर मातापिताको केही समस्या आउने, मार्केस गरेर चलेको छ। टाइम टिपेर राख्नु होला। 18 वर्षदेखि 26 वर्षमा केही चोटपटक लाग्ने, मातापिता कसैको स्वास्थ्यमा समस्या आउने, केही हुने भनेको छ। मार्केस गरेर चलेको छ। मार्केस गरेर चल्ने धेरै दुःख दिन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। त्यसो भएर यी तपाईँहरूका चिनाका कुण्डलीमा विभिन्न योगहरू हुन्छन्। यी योगहरूले समस्या पनि बनाउँछन् र विभिन्न विधि पद्धति दिन दशा ग्रहले मान्छेलाई अशुभ फलहरू पनि दिन्छ। तपाईँको भाइलाई 18 वर्षदेखि 26 वर्षमा कुनै समयमा सानोतिनो पुलिस केसहरू पनि आउन सक्छ भनिएको छ, सचेत रहनुहोला। यसरी तपाईँहरूकै चिनाका कुण्डलीमा यी ग्रहहरू हुन्छन्। यी ग्रहहरूले मानिसलाई छिटो ढिलो कर्म र भाग्य उदय गराइदिन्छ। र हामीले ज्योतिषशास्त्रमा के हुन्छ भन्दाखेरि भन्छौँ कि फलानु मान्छेका फलाना फलाना ग्रह यस्ता छन्। अब उसले जन्ममिति सही दियो र बार नाम राशि नक्षत्र मिल्यो भने उसको फलादेश मिल्ने हो। अब उसको जन्म तिथि मिति उसले दिएको छैन, ऊ जन्मेको तिथि मिति थाहा छैन भने भविष्यवाणी मिल्दैन। त्यसो भएको कारणले कुनै व्यक्तिको जन्ममिति पत्ता लगाउनको लागि केही बुद्धि पनि लगाउनुपर्छ। जस्तो कुनै मान्छे 2083 साल जाने, 84 साल लाग्ने, चैतको अन्तिम दिन राति 12-1 बजे जन्मिदियो। अब त्यसलाई कसरी पत्ता लगाउने त भन्दा अब 84 हानेपछि अब 83 जाने, अब त यो 82 साल हो, यही 82 को चैतको महिनाको अन्तिम दिन राति 12-1 बजे जन्मियो। 2082 जाने 83 लाग्ने 1 महिना 1 गते बिहान 2-3 बजेतिर, 2082 जाने 12 महिना 30-31 जाने राति 1-2 बजे जन्मियो। अब यो चिना कुण्डली के हुन्छ त? ऊ जन्मेको त 83मा हो, अब उसको चिना बन्न आउँछ कतिको त भन्दा 82को, किनकि राति 12 बजेदेखि उता अर्को दिन लाग्छ, तर इङ्ग्लिसमा हुन्छ, नेपालीमा हुँदैन। उसको चिना के बन्ने भयो त अब भन्दा 2082 साल 12 महिना 30 गतिको बन्छ राति 1 बजे। इङ्ग्लिसमा के हुन्छ त्यहाँ डेट अफ बर्थ 2083 साल 1 महिना 1 गते नै बन्छ। त्यसरी हामीले तपाईहरुलाई सिकाइरहेका छौँ है। तपाईले जन्ममिति भन्दाखेरि 8-9 गते जन्मियाम गुरु भन्नुहुन्छ, त्यो 10 गते जन्मिनुहुन्छ, 9 गतेको भनिदिन्छ, 9 गते हान्छ गुरुले, 8 गतेको चिना बन्छ, नाम पनि मिल्दैन, राशि पनि मिल्दैन, बार पनि मिल्दैन, अनि ज्योतिषी पनि अक्क न मक्क, हेराउने मान्छे पनि अक्क न मक्क। यो हजुर तपाईँ के बारको जन्म हो, के राशि हेर्नुहुन्छ, यहाँ त मिलेन, तपाईँ 10 गते 9 गते जाने 10 गते लाग्ने हानम है त, त्यो पनि हो। होइन 8 गते जाने 9 गते लाग्ने हो कि त, त्यो पनि छैन। अलिकति ज्योतिषीमा पनि खुबी र क्यापेसिटी हुनुपर्छ कि। अब कोही मान्छेले के भन्छ, म 2052 साल असोजको 26 गते जन्मियाम, 13 गते नै जन्मियाम भन्छ। यो हजुर मातापिताले अब धेरै सन्तान हुने उ बेलाको जमाना, एउटै सन्तानका अब 5 6 7 8 दर्जनौँ सन्तान जन्मिने, भुल्नुभयो कि त? 2052 पनि मिल्दैन, 53 पनि मिल्दैन, तपाईँ 51को हो कि त? अब धेरै भएर भुल्नुभयो कि 51 हान्दाखेरि के बारको भन्दा यो बारको हो, अनि बार मिल्यो भने त भयो त। होइन मेरो 2052 छ नागरिकतामा, 52को हो, मेरो नाम फलानो हो भनेको छन्, फलानै हो भन्ने जिद्दी कि। अब सबैले आफ्नो कर्म चिनेको भइदिए, सबैले आफ्नो भाग्य चिनेको भए त यो पृथ्वीमा किन अनिष्ट हुन्थ्यो र? एक देशले अर्को देशलाई किन आक्रमण गर्नु पर्थ्यो? अपराधी कार्य किन गर्नु पर्थ्यो? चोर्न किन पर्थ्यो? ठग्न किन पर्थ्यो? देश राष्ट्र लुटेर किन खान पर्थ्यो? गरिब दुखीहरूलाई दुःख किन दिन पर्थ्यो? त्यो त कर्म पनि नचिनेको, भाग्य पनि नचिनेको, कर्म पनि नचिनेको, जे गरे पनि हुन्छ भनेको, कसैले केही गर्न सक्दैन भनेको, ग्रह नै त्यस्ता पापी दुष्ट अरिष्ट ग्रह लिएर जन्मेको, अनि त्यहाँबाट के हेर्ने त्यहाँ? केही न केही। अब जन्म दिने बाबुआमाले सानोमा ग्रह शान्ति स्वस्ति गरिदिए, छोरो राम्रै मार्गमा पुगोस् भने भए पो हुन्थ्यो। अब बाबुआमालाई पनि अवस्था भएन, जे गरेर खान्छस् खाओस् भने जस्तो भयो। अनि उसले के गरेर खायो? गरिबलाई ठगेर खायो, राष्ट्रलाई ठगेर खायो, देशलाई ठगेर खायो, चोर बनो, फटा बनो, अनि राम्रो हिरो ह्यान्डसम बनो, मिठा कुरा गरो, त्यही त हो त चिनाएको हुनेले हो। त्यसो भएर भगवान्ले भन्नुहुन्छ कि सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन। सफलता प्राप्त गर्नको लागि सजिलैसँग लामो समयसम्म टिक्ने सफलता सजिलैसँग प्राप्त गरिँदैन। यो पृथ्वीमा चोरहरूको ठगहरूको बुद्धि र विवेक र बोली मिठो हुन्छ, ठगहरूको चोरहरूको बोली बाणी मिठो हुन्छ। त्यसो भएको कारणले के हुन्छ भनेपछि यो उनीहरूमा खुबी र क्यापेसिटी ग्रहले दिएको हुन्छ कि ठगेर खाने कि चोरेर खाने कि ढाँटेर खाने कि के गरेर खाने भनेको उनीहरूको पोलिसी नै त्यहाँ ग्रहले बनाइदिएको हुन्छ। न तपाईँलाई कसैले सिकाएको, न तपाईँलाई कसैले पढाएको। तपाईँ स्कुल कलेजमा ठग्न, चोर्न, ढाँट्न, मान्छेलाई कुट्न, पिट्न, लडाइँ गर्न, झगडा गर्न, बम गोला बारुद बनाउन सिकाउँछ र? सिकाउँदैन नि। त्यो त कसरी उसले आफै अटोमेटिक जानेको हुन्छ कि ग्रहले उसलाई दिइरहेको हुन्छ। पढ्नको लागि कलेज जानुपर्ने, घरै पढे पनि हुन्थ्यो नि। अब बाउ स्कुलमा मास्टर छ, छोराछोरी घर पढे पनि हुन्थेन र, तर स्कुल जानै पर्ने, कलेज जानै पर्ने, क्याम्पस जानै पर्ने, सबैको विशेषज्ञ बुवा नबन्ने हो। त्यसो भएर तपाईँहरूका चिना कुण्डली के हुन्छ नि, अपराध जन्ने कार्य गर्ने, चोरी कार्य गर्ने, फटा कार्य गर्ने, ठग्ने, यो सबै तपाईँको चिना कुण्डलीले दिया हुन्छ कि अटोमेटिक आफै आउँछ तपाईँलाई। तर ज्ञानको कुरा, धर्मको कुरा, शास्त्रको कुरा, विज्ञानको कुरा, विकासको कुरा, समाजको कुरा, देशको कुरा, राष्ट्रको कुरा आउँदैन। के छ त?
हो, त्यसो भएको कारणले के छ भन्दाखेरिमा तपाईँकै चिनाको कुण्डली हुन्छ। तपाईँहरूले कल्पना गर्नुहोस्, कुनै मानिसले यो काम गरौँ त भनेर नराम्रो काममा कति छिटो उसको विद्या बुद्धि र सिप र कला देखिसक्छ, तर राम्रो कामको लागि उसलाई आउँदै आउँदैन। किनकि कलियुगमा त्यस्तै हो। कलियुगमा के छ भन्दा बिना बादल असिना पानी पर्छ भन्छ। हो, त्यसो भएर यी कलियुगमा के हुन्छन् भन्दा मान्छेहरूलाई विभिन्न समय पद्धतिमा दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले मान्छेलाई सफल र असफल बनाउँछ। त्यसो भएर हामीले भन्छौँ समय कस्तो भन्दाखेरि समय फर्किन पनि सक्छ है। सहर बजारमा केन्द्रित हुनुहुन्छ तपाईँहरू अहिले, भोलि बिहान सहर बजार छोडेर गाउँतिर फर्किनु पनि पर्न सक्छ। किन? समयको माग हो। समयको मागले के गरिदिन्छ भन्दाखेरिमा मानिसलाई गाउँ घर समाजमा पनि पुर्याइदिन्छ। फेरि के हुन्छ भने त्यो जङ्गलको त्यो ठाउँको अवस्थाको पनि त पालो आउनु पर्यो नि त, आउनु परेन हो। त्यसो भएको कारणले कहीँ पनि केहीको पनि परिस्थितिको पनि जेको पनि समय आउँछ। एउटा चैतको वैशाखको महिना माखा घुमिने कमिला घुम्ने खोलाको त साउन भदौको महिना उर्लिने भेला आउँछ, भैँसा आउँछ भने समय परिस्थितिको समय नआउला, पक्कै पनि आउला, त्यो समय आउला समयले। त्यसो भएर भगवान्ले हुन्छ, शनिका सय बुद्धि हुन्छ, पर्खेर बस्नुपर्छ। इज्जत औकात र कार्यक्षमता भन्ने कुरो देखिन्छ भन्छ। त्यसो भएको कारणले के हो भन्दाखेरिमा हामीले हाम्रो जीवन कस्तो भन्ने कुरो बुझेका छैनौँ कि। हामीले कसैले केही बोल्छ हामी त्यतैतिर दौडेका छौँ, कसैले के भन्छ यसले के भन्छ भने हामी त्यतैतिर दौडेका छौँ। जसरी यो चैत वैशाखको महिना रुखका पातहरू झरे हावा जता लाग्छ त्यतैतिर पुगेका हुन्छ नि त। त्यो बोट बिरुवा हुँदै नभएको ठाउँमा पनि, ती बोट बिरुवा हुँदै नभएको ठाउँमा पनि कहाँ कहाँबाट हावाले उडाएर ती पातहरू त्यहाँ पुर्याइदिया हुन्छ कि। कस्तो छ प्रकृतिको then हो। त्यस्तै कुनै ठाउँमा केही हुँदै नभएको पनि त्यो ठाउँमा पनि के हुन्छ भन्दा सुगन्ध र गन्ध पुग्छ कि। हो, त्यसो भएर के हुन् भन्दा यी दिन दशा ग्रहहरू हुन्छ। त्यसो भएर हामीले हाम्रो जीवन बुझिनौँ भने गाह्रो हुन्छ। सन्तान अरिष्ट हुन्छ, सन्तान दुष्ट हुन्छ, सन्तानको अल्प आयु हुन्छ। त्यसो भएर के हुन्छ भन्दा अब गाडी चलाउन जान्नुभएको छ, जता मन लाग्यो त्यही बाटाभरि चलाइदिएर हुन्छ त, राम्रोसँग चलाउनु पर्यो, कन्ट्रोल गर्नु पर्यो, तब पो हुन्छ। आकाशमा प्लेन पाइलटले चलाएको जता आकाशभरि जता चलाइदिनु हुन्छ र, त्यहाँ पनि बाटो हुन्छ, म्याप हुन्छ, नक्सा हुन्छ, कसरी चलाउने, के गरेर चलाउने, त्यहाँ पनि रुल हुन्छ, नियम हुन्छ। त्यस्तै पृथ्वीमा पनि तपाईँको नियम हुन्छ, कानुन हुन्छ, परिधि हुन्छ, ज्ञान हुन्छ, धर्म हुन्छ, शिक्षा हुन्छ, शास्त्र हुन्छ। एउटा पढ्दाखेरि त हिसाब गर्दाखेरि त सूत्र अनुसार नगरेसम्म मिल्दैन। इङ्ग्लिसको पनि त्यही हो, नेपालीको पनि त्यही हो, म्याथको पनि त्यही हो, साइन्सको पनि त्यही होइन र। त्यहाँ सूत्र रियल नियम हुन्छ। अब त लेख्न त लेख्ने, जे मन लाग्यो त्यही लेख्थेर हुन्छ र। त्यहाँ त्यो प्रश्नले के उत्तर खोजिरहेको छ त्यो लेखेपछि पो हुन्छ। हो, त्यस्तै यी तपाईँका चिनाका कुण्डलीमा दिन दशा ग्रहहरू छन्, त्यो ग्रहले के मागेको छ त्यसलाई के दिन सकिन्छ त भन्ने कुरो। के दिनुहुन्छ तपाईँ? धन दिने कि विद्या दिने कि बुद्धि दिने कि पैसा दिने कि के दिने त? जस्तो तपाईँलाई के को आवश्यक छ, तपाईँलाई भोक लाग्यो भने के छ, खाना खाएपछि आनन्द आउँछ। त्यस्तै ग्रहले पनि तपाईँलाई दुःख दिइरहेछ, त्यो ग्रहको शान्ति स्वस्ति गरेर तपाईँलाई शुभ फल दिन्छ कि। तपाईँ आपद विपदमा पर्नुभयो, बाढी पहिरो दैविक प्रकोप आयो, हावा हुरी आयो, तपाईँले के खोज्नुहुन्छ? सुरक्षित ठाउँ खोज्नुहुन्छ, घर खोज्नुहुन्छ। तपाईँ घरभित्र पस्नुभयो भने के भयो? सुरक्षित त हुनुभयो नि। तपाईँ के हुनुभयो? बस्नुभयो। हो, यस्तै ग्रहले पनि आपत र विपद बनाइरहेको हुन्छ तपाईँहरूलाई। इज्जत मान प्रतिष्ठा धनमा, स्वास्थ्यमा, शिक्षामा, सन्तानमा। ए आपद विपद परेको बेला के रहेछ त? यी शान्ति स्वस्ति गरे कर्म गर्दैछ। सबभन्दा पहिला त आफूले कर्म गर्ने हो कि। अब दिनभरि बसेर ठगेर खाने, रात परेपछि अनि कोबाट कताबाट खाने भन्ने त्यो पनि काम हुन्छ क्या। त्यसो भएर त्यो होइन। त्यसरी गरेर खाएर के हुन्छ त? चल्दैन जीवन।
अर्काको धन सम्पत्ति छ, अब त्यसै कहाँ काम गर्नु बसेको छ, त्यसैको लुटिया छ, खाएको छ, त्यसैलाई कङ्गाल बनाइदिएको छ, आफू नै गरेको छ, अनि त्यसको भविष्यमा के हुन्छ? दिगो दीर्घायु हुन्छ त? हुँदैन। यो जुनीमा भयो तर अर्को जुनीमा हुँदैन। त्यसो भएर हामीले के हुन्छ भन्दाखेरि हामी पृथ्वीमा जनेपछि सही कर्म, समाजको लागि, देशको लागि, राष्ट्रको लागि सही कर्म गर्नुपर्छ। मैले तपाईँहरूलाई भन्छु, जुनसुकै धर्म, जुनसुकै पेसा, जुनसुकै व्यवसाय, कर्मचारी, ब्रह्मचारी, खेती किसानी, राजनीतिक कर्मी, तपाईँहरूले बाहिर बोल्दाखेरि एउटा बोलिरहनु भएको छ, भित्र कर्म अर्को गरिरहनु भएको छ भने त्यो पाप तपाईँले भोग्नै पर्छ। धेरै जान्न अहिले जम्मा दुईवटा अङ्क जोडिएको समयमा देखिन्छ। दुईवटा अङ्क जोडिएको समय भनेको कति? 10 वर्षभित्र तपाईँले त्यसको फलको फल भोग्नै पर्छ। तपाईँले अहिले पाप कर्म गर्नुभएको छ भने 10 वर्षभित्र देखिहाल्छ, त्यो आत्तिनु पर्दैन। सत्ययुगमा बाबुबाजेले गरेको धर्म छोरा नातिमा छ भने बाउले पाप गर्यो भने छोरा नाति खङ्गाल भन्ने होइन। तपाईँले पाप गर्नुभएको छ भने तपाईँले नै भोगेर मर्नु, मृत्यु हुनुपर्छ अहिले। हो, त्यसो भएर भगवान्ले भन्नुहुन्छ कि पृथ्वीमै बस्ने, पृथ्वीमै जन्मिने, पृथ्वीमै मृत्यु हुने, पृथ्वीमै विलय हुने, अझ पृथ्वीमा बसेर घमण्ड र अहङ्कारका कुरा गर्ने हो। त्यसो भएर जन्मेको हामी यही पृथ्वीमा हो, पृथ्वीमै हामीले कर्म गरेका छौँ, यही पृथ्वीमा हामी हराएर विलय भएर मृत्यु भएर जान्छौँ। हो, त्यसो भएर पृथ्वीमै बस्ने, पृथ्वीमै हुर्किने, पृथ्वीमै विलय भएर जाने र अझ घमण्ड र गर्व र नर्क र स्वर्गका कुरा गर्ने त्यो त भएन। त्यसो भएर पृथ्वीमा हामी जन्मेपछि यो पृथ्वी हो, पृथ्वीमा हामीले कस्ता ग्रहले हामीलाई कस्तो कर्म गराउँछ भन्ने कुरा हो। सबै चिज पृथ्वीमा तपाईँले लिएर आउनु भएको छ, त्यसलाई सही सदुपयोग गर्न सिक्नुपर्छ। अब सही सदुपयोग गर्न सिक्नु भने भविष्य सफल बन्छ। त्यसो भएको कारणले यी विभिन्न योगहरू छन्, योगहरूमा जन्मिँदाखेरि मानिसलाई विभिन्न समस्याहरू बनाउँछ र बन्छन्, देखिन्छ, देखिरहनु भएको छ। यो सबै के हो? ग्रहको खेल हो। जब मानिसलाई समस्या पर्यो बल्ल उसले ग्रहका कुरा गर्छ, त्यहाँभन्दा अगाडि त त्यसलाई कसले चलाउने, कसले चाहिँ सम्झाएर मान्ने, मान्दै मान्दैन। जब मानिसलाई समस्या पर्यो बल्ल समस्याको समाधान विधि पद्धति खोज्छ। जब बिरामी हुन्छ तब मान्छे उपचार गर्छ, बिरामी हुँदैन त उसलाई थाहा नै हुँदैन अनि कहाँबाट उपचार गर्नु हो। त्यस्तै तपाईँहरूलाई पनि ग्रहले दुःख कष्ट दिन लाग्यो भने बल्ल ग्रहका कुरा गर्नुहुन्छ, त्यहाँभन्दा अगाडि गर्नुहुन्न। त्यसो भएर त्यो आफूले विचार गर्नुपर्छ। अहिले तपाईँलाई भगवान्ले भन्नुहुन्छ वर्तमानलाई सुधार्नुहोस्, भविष्य आफै निर्धारण हुन्छ। वर्तमानलाई चिन्न सकिँदैन, भविष्यलाई कसरी चिन्ने? तपाईँ अहिले आज चाहिँ के हो, सोमबार हो भन्ने थाहा पाउनु भएको छैन भने भोलि के आउँछ पर्सि के आउँछ कसरी थाहा पाउनु हो? त्यसो भएर आज सोमबार हो, भोलि मङ्गलबार आउँछ भन्ने थाहा पाउनु भने राम्रो हुन्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दराज कुना अन्तराड यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ति पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्म शुभनाम दशमी 8 दिन दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरूले पनि यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथ रक्षा गरौँ। नमस्कार, धन्यवाद।